फर इक्जाम्पल, यो क्लासमा त सबैले अङ्ग्रेजी बोल्नुहुन्छ, अलिअलि पर गयो भने we are all equal भनेर हामीले अङ्ग्रेजीमा मात्रै बोल्यो भने अङ्ग्रेजी नबुझ्ने मान्छे के हुन्छ? एउटै घरमा एउटै थालमा खाने मान्छे पनि इक्वल छैन। So democracy is both idea and democracy is also reality. Idea drives you for equality. We know we are unequal, but there has to be an institutional arrangement because we are so unequal to make sure that we are treated equal. त्यही भएर equal before the law भन्ने कन्सेप्ट आएको। If there is no democracy, if there is no equality or conception of equality, then there will be no democracy. त्यही भएर हामीलाई रिस उठ्छ नि, हामी सबै इक्वल भन्ने, हामीले भोट हालेर पठाउने, त्यो माथि बस्ने नेताहरू बदमासी गर्ने। तपाईँको रिस उठ्नु जायज छ, किनभने there is equality. जो मान्छेले भोट हाल्छ त्यसले उठ्न पाउनुपर्छ भन्छ इक्वालिटीको प्रिन्सिपलमा, होइन? अब do you know when women got the adult franchise? Vote हाल्ने अधिकार कहिले पायो महिलाले? नेपालमा त 7 सालबाटै पायो, 15 सालबाटै पायो इलेक्सन भएपछि, होइन? युरोपको देशहरूमा 1960sमा आएको। हामी युरोपियन कन्ट्रिजहरूलाई बडा इक्वल इक्वल भन्छौँ। युरोपियन कन्ट्रिजहरूमा बेसिकली नर्डिक कन्ट्रिजहरूमा पनि सबभन्दा बढी इक्वालिटी वुमेनको अहिले भएको देशहरूमा पनि भोटिङ राइट फ्रान्समा पनि बेलायतमा पनि धेरै पछि इक्वल राइट आएको। जबकि बेलायतको सबभन्दा पहिलो single women coming from the village and starting a business in a London city was some 400 years ago, 1600को आसपासको कुरा आउँछ। Women were that free at that time, but the rights as a political subject, होइन, मेरी के भन्छ वुल्फकटको चाहिँ the Subjugation of Women or Rights of Women भन्ने किताब पढ्नुभयो भने तपाईँहरूले त्यसमा अलिकता सेन्स पाउनुहुन्छ। The Western societies which are model now have also question of inequality. Every society has some fault line on democracy. हाम्रोमा डेमोक्रेसीको फल्ट लाइन हेऱ्यो भने इक्वालिटी भन्दा भन्दै पनि नेपालको फल्ट लाइन चाहिँ since Nepali nationalism is based on a hill notion, पहाडीहरूको, हामी पहाडियाहरूको नोसनमा बन्या हुनाले Madhes is always seen as a fault line because it adjoins India. So Madhesi and Pahadis, the equality question always comes into the picture. त्यही भएर अहिले हामीले यो सारा टेन्सन देखिरहेको छौँ। इन्डियामा इक्वालिटीको क्वेसन चाहिँ because India was created in a such a time, Hindus and Muslims are a fault line. युरोपमा तपाईँहरूले हेर्नुभयो भने democracy is about equality, but the question that the European Union grapples right now, every European country, the native or the citizen versus foreigners, migrants. In America, the fault line अहिले अलिकता अप्ठ्यारो अप्ठ्यारो जस्तो लागेको छ। अहिले फरेनर्सलाई which hunt गर्ने टाइम छ त्यहाँ, तर के हो भने fault line is black versus white. Every society has equality fault line भन्छु म त्यसलाई। नेपालको इक्वालिटी फल्ट लाइन हामीले पभर्टी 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 भन्दै थियौँ, तर तपाईँहरूले सोसल साइन्सको विद्यार्थीहरू हुनुहुन्छ, तपाईँहरूले पढेर हेर्नुभयो भने पभर्टी मात्रै फल्ट लाइन छैन, हाम्रोमा रिजनल डिस्प्यारिटी पनि फल्ट लाइन छ। So in a first glance the question of democracy, इक्वालिटीको question चाहिँ तपाईँको एकदम इम्पोर्टेन्ट भएर जान्छ। If you don't think इक्वालिटीलाई सोच्नुहुन्न, म सुपेरियर छु भन्ने सोच्नुहुन्छ भने तपाईँहरूको नोसनमा डेमोक्रेटिक आइडिया, फिलिङ, एटिच्युड बन्न सक्दैन। We are all equal. यो कलेज एउटा प्रिन्सिपलमा चल्छ, त्यो के हो भने यो कोठामा बसेर जसले पढ्छ पढाउँछ उसको निम्ति ए ल्याउने र डी ल्याउने विद्यार्थी बराबर हो भन्छ। किन बराबर हो भन्छ भने उसको रेस्पोन्सिबिलिटी छ। सो विथ इक्वालिटी स्टेटले अथवा सोसाइटीले अथवा इन्स्टिट्युसनले गर्नुपर्ने कुराहरू कहाँनिर इक्वल हुन्छ भन्दाखेरि रेस्पोन्सिबिलिटीको मामलामा इक्वल हुन्छ। हाम्रो एजुकेसनमा फल्ट लाइन बदमासी कहाँ भयो भने तपाईँको छोरालाई दुई चार दिन म छोरीलाई म अलिकता ओभर टाइम राख्छु है स्कुलमा, किनभने त्यो बोर्डमा आउँछ भन्छ। जिम्मेवारी कहाँ हो भने सबभन्दा तल बसेको फेल हुने मान्छेलाई पास गराउने हो नि, पढ्ने मान्छे त आफै पढ्छ। This is where the idea of a democracy in a everyday life fails. Your responsibility, त्यही भएर मैले तपाईँहरूलाई त्यो ethics of responsibility and ethics of care Max वेबरबाट derive गरेर पढ्नुभयो भने अलिकता सेन्स दिन्छ कि पोलिटिक्समा रेस्पोन्सिबिलिटी के हो, केयर के हो। Therefore, equality is a basic principle. If we are equal, but we know we are not equal, how do you express that? So another value of a democracy is a voice. बोल्न पाउनु पर्यो, होइन? Voice gives you an agency. Where does that voice come from? अघि नै मैले सुरुमै भनिसकेँ, your everyday experience and knowledge gives you a voice.
मैले अति भयो बा नबोली भएन। If you are a conscience bearing animal, there is a certain tipping point that अब त म बोल्न पर्छ, एक्लै भए पनि बोल्नुपर्छ। यदि बोल्नु भएन भने तपाईँ रुनुहुन्छ, रुनुभयो भने तपाईँ थाक्नुहुन्छ, आज रुनुहुन्छ, भोलि रुनुहुन्छ, अनि पर्सिबाट के हुन्छ, डिप्रेसिभ हुन थाल्नुहुन्छ। Voice keeps us alive. डेमोक्रेसीमा voice important छ, not only डेमोक्रेसीमा इम्पोर्टेन्ट छ, एभ्रिडे लाइफमा इम्पोर्टेन्ट छ। त्यही भएर हामी भन्छौँ यो त इन्ट्रोभर्ट छ, यो त बोल्दैन, एक्लै बस्छ, यसलाई केही समस्या भयो कि भन्छौँ नि हामी। सो डेमोक्रेसीको सबभन्दा ठुलो अर्को क्यारेक्टर के हो भने भोइस हो। Equality, then voice. Voice for what? Voice for coming together or demanding something or claiming your agency. मलाई यो चाहियो, होइन? त्यही भएर भन्छ नि बोल्नेको के बिक्छ, नबोल्नेको के बिक्दैन। डेमोक्रेसीमा भोइस इम्पोर्टेन्ट छ, कलेक्टिभ भोइस। अब भोइस र इक्वालिटीको प्रिन्सिपलबाट we know all equal resources are scarce भने जति रिसोर्सेस छैन, we need to manage resources together. Therefore we need associational life, coming together. अब अहिले हामीलाई यो पार्टीहरू भनेर रिस उठ्छ, तर party is a basic idea of a coming together and association. तपाईँहरू एनजिओ खडा गर्नुहुन्छ, कम्युनिटी ग्रुप खडा गर्नुहुन्छ, सेल्फ हेल्प ग्रुप बनाउनुहुन्छ, कोअपरेटिभ बनाउनुहुन्छ, अहिले यत्रो टेन्सन छ। त्यो के हो भने you want agency to articulate your voice and create resources, resources for your group, your community. अब कसैले के भन्थ्यो भने यो स्वामी विनोबाले भन्नुभएको, पहिला आफूलाई सोच अरे, आफूलाई सोचिसकेपछि परिवारलाई सोच अरे, परिवारलाई सोचेपछि तिमीले समुदायलाई सोच अरे, समुदायलाई सोचेपछि देश या आफ्नो त्यो फ्रेटर्निटीलाई सोच अरे, त्यसपछि संसारलाई सोच। पहिला त आफूलाई सोच्नु पर्यो। कता कता यो हाम्रो पूर्वीय थिङ्किङमा हाम्रो रिलिजन, हाम्रो प्र्याक्टिसहरू इन्डिभिजुअलबाटै सुरु हुन्छ। हामीलाई लाग्छ कि वेस्टर्नहरू मात्रै इन्डिभिजुअलिस्टिक हो। अब यसलाई बताउनलाई एउटा इक्जाम्पल दिन्छु, then I move into democracy and then think one of the greatest democrat to me was a Gautam Buddha. Gautam Buddha घर छोडेर गए, कस्तो बदमास रहेछन्, ए मलाई गाली नगर्नु है, भगवान्लाई बुद्ध बदमास बदमासै हो, राम्रो भरभराउँदो स्वास्नी छोरा दुलैलाई छोडेर गएको त हो नि, होइन? There are many stories and novels and the dramas are written on that part, from the wife को पार्टबाट पनि लेखेको छ। उनी गए, एक्लै भौतारिँदै गए, कहाँ गए, कता गए, के के गरे गरे। त्यसपछि बोधगयामा गएर चाहिँ ध्यान स्यान गरे, बसिसकेपछि उनलाई बोधिसत्व प्राप्त भयो। बोधिसत्व प्राप्त भइसकेपछि सबभन्दा पहिला के भने everybody can become Buddha. That's what the first teaching of a Buddha. तपाईँहरू सबै बुद्ध हुन सक्नुहुन्छ। That's the methods. Meditate गर्नु पर्यो, थिङ्क गर्नु पर्यो, सोच्नु पर्यो, अनि मेडिटेसनबाट तपाईँहरू बुद्ध हुन्छ। अनि उनी खुसी हुँदै आए। अनि उहाँको समूह जुन बसिरहेको थियो उनीहरूलाई भने कि ल तिमीहरू अब जाऊ, I have dismantle my group, you go and you can become Buddha. This is precisely the name is important. सिद्धार्थबाट बुद्ध हुन्छ हो। Those who get the Bodhisattva or ज्ञान can become Buddha. त्यसपछि आनन्द भन्ने एकजना शिक्षकले के भन्छ भने, हजुर गुरुजी तपाईँले पो पाउनुभयो त हामीले कसरी पाउने भनेर, तपाईँले हामीलाई त्यो टेक्निक सिकाउनु पर्यो। अब यहाँ हेर्नु कि सबै कुरा घरिघरि रिइन्भेन्ट गर्न सकिँदैन, होइन? हामीले देख्छौँ नि, अब साइकल बन्यो भनेर फेरि अब साइकल म आफै बनाउँछु भनेर कसै भने साइकल बन्छ भन्दैन नि। क्यान अब नलेजलाई रिइन्भेन्ट कसरी गर्छ, एक्सपिरियन्सलाई रिइन्भेन्ट गर्न सकिन्छ कि सकिँदैन? That's a very important question. Then ओहो भएपछि उहाँले बसेर सबैलाई फेरि ट्रेनिङ टेक्निक्स। बुद्धिज्मको दुईवटा पार्ट छ, एउटा स्पिरिचुअल पार्ट छ, एउटा टेक्निकको पार्ट छ। बुद्धिज्म is also यान, त्यही भएर हिनयान महायान यन्त्रको कुरा गर्छ त्यसले। त्यो भइसकेपछि के हो भने सबभन्दा ठुलो मन्त्र पहिला बुद्धम शरण गच्छामि, त्यसपछि सेकेन्ड शब्द आउँछ सङ्घम शरणम गच्छामि। सङ्घ भनेको के हो भने कलेक्टिभ हो। Whatever you cannot achieve alone can be achieved through the Sangha group. त्यसपछि बल्ल के भन्छ, धम्मम शरणम गच्छामि भन्छ, धर्मको शरणमा जान्छु भन्छ। सो When I look into Buddha, I find the idea of a collectives to share knowledge and exchange ideas. कस्तो किसिमको नलेज र आइडियाजहरू सेयर हुन्थ्यो होला भने पर्सनल एङ्जाइटीदेखि यो धर्म के हो, पाप के हो, पुण्य के हो, समाजको कर्तव्य के हो, I think all this were discussed as a Sangha. So idea of a collectives or a group is not only important in terms of my idea or my reading of Western political theory, but when I looked into a Buddhism and I see Sangha is a very important. This is how very idea of attaining Bodhisattva is a very individualistic, but at the same time, in the times of Buddha, it became a collective. So तपाईहरुले जे नलेज एक्वायर गर्नुहुन्छ, जे एक्सपिरियन्स गर्नुहुन्छ, त्यो अर्काको छ कि छैन भन्ने क्वेसन गर्न थाल्नुभयो भने अटोमेटिकली कलेक्टिभ इमर्ज गर्छ। कलेक्टिभ इमर्ज गर्ने बित्तिकै तपाईको एसोसिएसन इमर्ज गर्छ। अब यो समूहले त तीजको गीतमा महिलाको दुःख दर्द आजभोलि तीज बडा भड्किलो भएको छ। When we were growing up, मेरो दिदी, फुपू, आमा, मेरो हजुरआमाहरूले गीत गाएको गीतले महिलाको दुःख दर्दलाई भने बिहा गरेर अर्काको घर जानलाई, बर्खाको बेलाको कुरालाई कहीँ टाढाको महिलाले सुन्यो भने पनि आत्मसात गर्न सक्थ्यो। किनभने एक्सपिरियन्स, हामीलाई लाग्छ कि हाम्रो एक्सपिरियन्स इन्डिभिजुअल छ, तर एक्सपिरियन्सलाई हामीले राम्रोसँग न्यारेट गर्न सक्यौँ भने त्यो एक्सपिरियन्स कलेक्टिभ एक्सपिरियन्स हो। So politics of emancipation, liberation, बुद्धको लिबरेसन चाहिँ जीवन दुःख दर्शनबाट लिबरेसन थियो भने एभ्रिडे इकोनोमिक डेस्टिट्युसन्स अथवा इकोनोमिक सफरिङ्सहरूबाट, सोसल कास्टिगेसन्सहरूबाट तपाईँ आफ्नो everyday as an women you feel, as a man you feel, त्यसलाई कलेक्टिभ एक्सपिरियन्समा टर्न गर्ने भोइस हो। Democracy which has no voice has no meaning. Equality, associational life, expression, voice becomes a very important thing. Third factor in democracy to understand. म अलिकता थ्योरिटिकल कुरा गर्दैछु, give you a tools to understand. If there is a no alternative, that's not democracy. किनभने we are always looking for a different ways of doing it. The human nature को innovation को character हो। No two person agree on something. If you agree on something, next day something would emerge and you start disagreeing. Therefore, continuously disagreeing can create a problem, but it has to be institutionalized in a certain way. Therefore, you have to abstract it with the idea of alternative. The way you are doing it, you don't agree with that, then you have to alter. If there is no alternative, then it's no democracy. Okay? अब alternative छैन भने democracy भने, if there is no opposition, there is no democracy. हैन? यदि अपोजिसन छैन भने अल्टरनेटिभ भनेको अपोजिसन हो, अर्को आइडियाज हो। अपोजिसन भनेको एनिमी होइन। It is a very famous lecture, Keith lecture भन्छ बिबिसीमा, टिमोथी गार्टन एस भन्ने गार्जियनमा लेख्छन्, फिलोसफर पनि हुन्। उनले आङ सान सुची डिसिडेन्ट लिडर हो कि अपोजिसन लिडर हो कि भन्ने कुरामा राम्रो लेक्चर छ। त्यसमा अपोजिसन र एनिमी फरक कुरा हो भनेर भन्छ कि Aung San Suu Kyi was not an enemy of a Burmese state because he was opposition leader. So you need to differentiate between opposition, कसैलाई केही कुरा अपोजिसन गर्नुभयो भने तपाईँ एनिमी होइन, डेमोक्रेसीमा कोही पनि एनिमी हुँदैन। So you have every right to air your ideas and feeling as an opposition, alternative ideas. त्यही भएर डराउन भएन बोल्नलाई, भन्नलाई डराउन भएन, क्वेसन गर। अनि अर्को कुरा के छ भने we are kept alive, as I said, मार्क्सदेखि लिएर गान्धी, बुद्ध भन्दै आएँ अघि। What keeps us alive in a democracy is a question. What I find lacking these days is that हामी धेरै गुनासो गर्छौँ, यो भएन त्यो भएन भन्छौँ। गुनासो होइन, प्रश्न गर्ने हो। प्रश्नले तपाईँलाई ऊर्जा दिन्छ होइन। तर अब क्लिसे पनि छ त्यहाँ अलिकता, in order to get right answer you need to ask right questions भनेर भनिन्छ। त्यो अलिकता क्लिसे छ, तर in order to asking right question you have to be honest about your own observations in society. अरूप्रति अनेस्टी होइन, आफूप्रति। सो गनगन गर्यो, गुनासो गर्यो, आज भएन, आज ट्राफिक भएन, यो फोहोर भयो, गुनासो गरिरह्यो भने के हुन्छ, तपाईँ बिरामी हुन थाल्नुहुन्छ। हेर्नुहोस्, and we need healthy people in democracy, we don't need unhealthy people. अब क्वेसन उठ्छ कि how does democracy looks into this गनगन in our society? Through the institutional arrangement. सुन्ने मेकानिजम हुन्छ यसमा। Have you ever visited to your ward अध्यक्ष?
वार्ड अफिसमा जानुभएको छैन। आमा बुवाको वृद्ध भत्ता लिनलाई या चाहिँ तपाईँको सर्भिसेस लिनलाई, जन्म दर्ता गर्नलाई, परिवारमा कोही जन्म्यो भने जानुभएको छैन। We need an institution. मलाई एउटा ठुलो डिलेमा भयो, आज म एकदम फ्रेङ्कली सेयर गर्छु। अस्ति नैको इलेक्सनमा भोट हाल्ने कि नहाल्ने, एउटा नराम्रो नेपाली भनाइ छ, जुन जोगी आए पनि कानै चिरेको भन्ने। अब जाने कि नजाने होइन, अब उही काफ्लेको जस्तै कुरा, जाने कि नजाने जस्तो आयो होइन कुरा, होइन। तर के भयो भने यसो विचार गरेँ, यदि मैले डेमोक्रेसीमा अर्को कुरा आउँछ, you need to have a relationship, relationship with your own people, relationship with the institution that you create. यदि मैले वार्डमा पनि भोट हालिनँ भने म के मुखले जन्म दर्ता गराउन जाने? हजुर, के मुखले मैले सर्भिस सिक गर्ने? अब यो सर्भिस भन्ने बडा अब मेरो राइट्स हो त्यो। इन अर्डर टु भने ward has to recognize me as a resident of that particular, होइन, मेरो फोहोर व्यवस्था गर्नुपर्छ, त्यसले ढलको व्यवस्था गर्नुपर्छ, सारा व्यवस्था गर्नुपर्छ। तर मैले भोटै हालेको छैन, म ट्याक्सै तिर्दिनँ भनेर भन्छु भने मैले के मुखले माग्न जाने? पोलिटिक्सको अर्को महत्त्वपूर्ण पक्ष छ, you need to have a relationship with your peer groups, your like माइन्डेडहरूको groups हुन्छ। लाइक माइन्डेडहरू ग्रुप्स पोलिटिक्समा चाहिँ अल्टिमेटली पोलिटिकल पार्टी हो, तर लाइक माइन्डेड ग्रुपहरू, कम्युनिटी सेल्फ हेल्प ग्रुपहरू त्यो हुन्छ। सो मैले I advocated that vote त हाल्नुपर्छ, भोट नहालिकन त्यो इन्स्टिट्युसनसँग मैले क्लेम गर्न पाउँदिनँ। Relationship is about also democracy. What kind of relationship with you have with your neighbor, and what kind of relationship you have with the institution that you wanted to create to serve you. यदि त्यो तपाईँको लिङ्केजेस भएन भने यी सबै बदमास हुन्, मलाई भोट छ, तपाईँहरूलाई के मन लागेर पछाडि, तपाईँहरूलाई मन लागेर भने हात उठाउनुहोस्, I let you go. त्यहाँ पछाडि बसेर किसिम म I'm not using notes and I'm speaking through my own stream of consciousness to make you explainable. Hari Sharma सिधै सधैँ आउँदैन क्लासमा, सुन्न मन छैन भने घोप्टो परेर बस्नुहोस्, हाँसेर गिगिल गर्ने होइन क्लासमा। This is a formal classroom, discipline is required. By doing that you are disturbing others and me including. So another value of democracy is let live others and live yourself too. Exercising your right to talk, तर के छ भने कम्युनिटी सेटिङमा छ, you need to be careful to each other. Elbow space चाहिन्छ। बसमा हिँड्दाखेरि अलिक धक्का लाग्यो भनेर भन्दाखेरि त्यो मान्छेले सुनेन भने के गर्छ तपाईँ? इम्ब्रोइल गर्नुहुन्छ झगडामा। तर you have to live with the societies. सोसाइटीमा सबै किसिमको मान्छे छ। Another way of looking into society is a differences. So precisely we need an institutional arrangement. Institutional arrangement is also a kind of discipline enforced by the law, enforced by the practice. Okay? जुन डेमोक्रेसीले प्र्याक्टिस इभल्भ गर्न सक्दैन, ल इभल्भ गर्न सक्दैन, त्यो पनि डेमोक्रेसी हुँदैन। चित्त बुझेन भने भन्न पनि पाउनुपर्छ। जस्तो मैले उनीहरूलाई भने चित्त बुझेन भने तपाईँहरू जानुहोस् या मलाई चित्त बुझेन भनेर भन्नुहोस्। I let you speak afterwards. Okay? So democracy is about creating a collective self. इन्डिभिजुअलले कति कम्प्रोमाइज गर्ने नगर्ने, it depends on your idea of who you are, how much you wanted to